नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार प्राध्यापक डाक्टर अञ्जना ओस्ती भट्टराई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद बहिनी।
यहाँ चाहिँ लामो समयदेखि शिक्षण अनि त्यसपछि साहित्य लेखनमा हुनुहुन्छ। यहाँका पुस्तकहरू 50को दशकदेखि प्रकाशित हुन थालेका छन्।
हजुर।
यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
साहित्यिक यात्रा अब विद्यालय पढ्दाखेरि बुवा आमाहरूको असाध्यै प्रेरणा हुन्थ्यो। अब अलिअलि लेख्यो, त्यो विद्यालयमा हुने कार्यक्रमहरूमा वाचन पनि गरियो। तर त्यसपछिको अध्ययन, जब अध्ययनको क्रम बढ्दै गयो, क्याम्पस पुग्यो, त्यो बेलादेखि अलि लेखन मध्यम मध्यम हुँदै गयो। हुँदै गएर स्नातकोत्तर पढुन्जेलसम्ममा लेख्न पुरै छोडिएछ। त्यसपछि आएर एकैचोटि मेरो अब यहाँ ल्याउनै पर्छ, मेरो श्रीमान पनि साहित्यकार हुनाले उहाँले रहर गर्न थाल्नुभयो, किन नलेखेको होला, लेखे हुन्थ्यो, पहिला लेखेको देख्नुभयो अनि लेखे हुन्थ्यो भन्दाखेरि आएर एकैचोटि मैले चाहिँ अलि 50कै दशकमा भन्नु पर्यो अनि लेख्न थालेँ। यो लेख्ने क्रम चाहिँ बिचमा धेरै टुट्यो, टुटेर फेरि जोडियो भन्नु पर्यो।
अनि त्यो साहित्यिक माहौलले गर्दा यहाँको श्रीमान होइन आफै एउटा चाहिँ वरिष्ठ साहित्यकार हुनुहुन्छ, त्यो लगायत यहाँको परिवारै साहित्यिक माहौल छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा यहाँलाई लेखौँ लेखौँ लाग्यो कि आफैले मैले लेख्नुपर्छ जस्तो लागेर लेख्नुभयो?
अब यसमा दुई सबै कुरा भन्न मिल्छ। अलिकति उहाँले रहर गर्नुभएको बुझेँ होइन, लेखे हुन्थ्यो जस्तो उहाँको एउटा जहिले पनि आफूले त्यस्तो सोचिरहने, अनि मलाई पनि सबैले लेखिसकेपछि अब मैले पनि केही न केही त लेख्नै पर्यो, नआउने त होइन, तर अब समय दिन नसकेको होला सायद। अनि त्यो सबै मिलेर जेको पनि समय आउनुपर्छ भन्छन् नि, त्यही समय आएर होला अनि मैले लेख्न थालेँ।
अनि यहाँले भनौँ न यहाँहरूको चाहिँ पारिवारिक रूपमा नै थुप्रै सबैजनाको किताब पनि एकचोटि विमोचन भएको थियो होइन।
हजुर।
त्यो माहौलले गर्दाखेरि ए उहाँहरूले यस्तो लेख्नुभयो मैले पनि लेख्नुपर्छ भन्ने अझै पनि लेख्दै हुनुहुन्छ कि नयाँ के आउँदैछ?
अहिले चाहिँ अब मैले कति धेरै पुस्तकहरू पढियो होइन, त्यो पढेर कुनै कुनै कुराको लेखियो पनि टिप्पणी, कुनैको लेखिएन, त्यो कति लेखिएको छ त्यसैलाई एकपल्ट पुस्तकाकार दिउँ कि भन्ने सोच्दैछु। अरूको पुस्तक पढेर आफूभित्र पाठक प्रतिक्रिया कस्तो आयो त भनेर त्यो छन् थुप्रै हो, त्यसलाई समेट्दैछु, खोज्दैछु, अब त्यसकै निकाल्नु पर्ला अब चाहिँ।
समीक्षा समालोचना हजुर निकाल्न। अनि यहाँले भनौँ न विद्यावारिधि पनि गर्नुभयो।
हजुर।
विद्यावारिधि चाहिँ यहाँले केमा गर्नुभयो विद्यावारिधि?
मैले चाहिँ यो त्यति बेला पढाइ हुने अङ्ग्रेजी क्लास 9-10 मा पढाइ हुने अङ्ग्रेजी किताबमा भर्बहरू कस्तो कस्तो प्रयोग भएको छन् र तिनीहरूलाई नेपालीमा त्यति बेला त अनुवाद गरिन्थ्यो नि त, भर्बलाई अनुवाद गरेर पढाइन्थ्यो। अनुवाद गरेर पढाउँदा कस्तो हुन्छ, कतिको नेपालीसँग कुन भर्ब मिल्छ कुन मिल्दैन, नमिल्दाखेरि कसरी पढाउने भन्ने खालको चाहिँ मेरो टपिक थियो।
अनि अहिले भनौँ न यहाँले चाहिँ 9-10 को यो भर्बहरूलाई नेपाली अनुवाद रूपान्तरण गर्नुभयो, के फरक पाउनुभयो त्यसमा?
अब त्यस्तो फरकै भनेर एक्ज्याक्ट चाहिँ भन्न सकिँदैन होइन। अहिले मैले अब त्यो हेरिनँ पनि, अलिक भन्नुपर्दा अलिक लामो पनि भयो अनि के के थियो भनेर त्यो लिस्टहरू हेरिनँ।
हजुर हजुर
तर तुलनात्मक रूपमा हामीले हेर्दाखेरि अब अङ्ग्रेजीमा पानी पर्यो भन्नुपर्दा it rained भनिन्छ होइन, त्यति भइसक्यो। तर नेपालीमा चाहिँ पानी भन्ने शब्द छुट्टै, पर्यो भन्ने शब्द छुट्टै, दुईवटा भर्ब आएर मिल्छ नि। यस्तै खालको फरकहरू त्यहाँ धेरै पाइएको छन्।
हजुर
अनि त्यसलाई नै मैले कसरी पढाउँदाखेरि राम्रो होला भन्ने हिसाबले तयार गरेको थिएँ।
तयार गर्नुभएको।
हजुर
यहाँले भनौँ न विश्वविद्यालयमा थुप्रै वर्ष यहाँले चाहिँ सेवा गर्नुभयो।
हजुर
नेपाली भन्दा पनि धेरै चाहिँ अङ्ग्रेजी शिक्षामा यहाँले विशेष गरी यहाँको योगदान छ।
हजुर हजुर।
अङ्ग्रेजी शिक्षा पढ्नका लागि कतिको विद्यार्थीहरू कतिको उत्साहित भएको पाउनुभयो यहाँले?
यस्तो हो, अब अङ्ग्रेजी शिक्षा भनेको के भने शिक्षण पेसा गर्दाखेरि अङ्ग्रेजी शिक्षा आवश्यक थियो। शिक्षाशास्त्रबाट डिग्री लिनु आवश्यक थियो विद्यार्थीलाई। त्यसो हुनाले एक ताका त यति धेरै विद्यार्थी थिए कि एउटै सेक्सनमा पनि हामीलाई एउटै क्लासमा पनि 1200 जस्तो विद्यार्थीहरू राखेर पनि हामीले पढायौँ, त्यस्तो पनि थियो उत्साह। अनि त्यो घटेर म प्रमुख हुँदाखेरि यो 70 सालमा 6वटा सेक्सन बनाएको थियौँ 50-50 जनाको, त्यतिसम्म विद्यार्थीहरू थिए। त्यसो भन्नाले उत्साहभन्दा पनि के भयो भने यो शिक्षण पेसा गर्नलाई यो आवश्यक हुन्छ भन्ने हिसाबले विद्यार्थीहरू प्रशस्तै आउँथे त्यो बेला। अब अहिले चाहिँ कुन कुन कारणले हो बिस्तारै विद्यार्थीहरू घट्दै गएका छन् भन्ने सुन्नमा आएको छ हामीले अवकाश लिइसकेपछि।
अनि यहाँले अङ्ग्रेजी शिक्षा भनौँ न, अङ्ग्रेजी शिक्षा विभागको चाहिँ यहाँ प्रमुख भएर पनि काम गर्नुभयो। त्यही बेलामा यहाँहरूलाई कस्ता कस्ता अप्ठ्याराहरू, सजिलाहरू, के कस्ताहरू, कसरी त्यसलाई चाहिँ निर्वाह गर्नुभयो?
हजुर।
त्यो चाहिँ एउटा सानो र चान्चुने पद पनि होइन, त्यसको लागि चाहिँ यहाँले कस्तो अप्ठ्यारो भोग्नुभयो कि कस्तो भयो यहाँको कार्यकाल?
हजुर। अब मुख्य कुरा के हुन्छ भनेदेखि त्यति बेलाको माहौलमा, अब अहिले कस्तो छ त त्यो म भन्न सक्दिनँ। यो राजनीतिबाट भर्खर भर्खर यो विद्यार्थी सङ्गठनहरू धेरै भएको समय थियो। अनि सानो कुरामा पनि विद्यार्थीको थेसिस पास गराउन पनि उसँग विद्यार्थीले थेसिस राम्रो लेखेको छैन, हामीले त फेरि त्यसलाई गर भन्छौँ नि त, गर भन्छौँ। उसले गरेर ल्याए पनि उसले कुनै पनि हामीले दिएको सुधार नगरेपछि त हामीलाई त्यो पास गर्न त्यति मन लाग्दैन नि। अब यो चाहिँ गुह्य कुरा जस्तै हो, अब मैले यहाँ खोलेँ किन त्यस्तो हुन्थ्यो भनेर। अनि त्यसमा चाहिँ अब विद्यार्थी सङ्गठनको नेताहरू आएर उसलाई तपाईँले गर्नै पर्छ, उसलाई तपाईँले किन रोकिराखेको भन्ने खालको पनि त्यस्तो दबाब पनि आउँथ्यो। अब त्यो दबाब त झेल्नै पर्यो। एकपल्ट यो एउटा विद्यार्थी सङ्गठनको चाहिँ 10-12 जना नेता आएर पनि मलाई घेर्नु भएको छ है, त्यसरी तपाईँले उसलाई किन पास गरिदिनु भएन भनेर। अब हामीले भनेको कुरा उहाँहरू बुझ्नुहुन्न, उहाँहरू आफ्नै भाषा मात्रै बोल्नुहुन्छ। अनि अब के गर्ने, त्यसको उपाय के छ त भन्दा मध्यम मार्ग लिएर ल उहाँलाई यति यति सुधार गरेर ल्याउनु भन्नुहोस् अनि पास भइहाल्छ नि त्यति भएपछि भनेर सम्झाइ बुझाइ गरेर पठाएको थिएँ मैले। त्यस्तो हजुर, त्यस्तोहरू।
त्यस्तो अप्ठ्यारो पनि यहाँले भोग्नुभयो। यहाँले विशेष गरी निबन्ध अनि संस्मरण, त्यसपछि यहाँले यात्रा संस्मरणहरू पनि लेख्नुहुन्छ।
हजुर हजुर
यहाँलाई यो संस्मरण लेख्दाखेरि चाहिँ यहाँले स्मृति लोकको यात्रा भनेर पनि लेख्नु भएको छ होइन?
हजुर हजुर
अनि समय संवेग भनेर लेख्नु भएको छ।
हजुर।
समय संवेगमा चाहिँ के कस्ता कुराहरू छन्?
समय संवेग चाहिँ मैले निबन्धात्मक रूपमा लेखेको हो। यसमा चाहिँ समयले मलाई कुन कुराप्रति बढी घचघच्यायो त, कुन कुराले मलाई घोच्यो, त्यस्तो शीर्षक राखेर त्यसमा मैले लेखेको छ। खास गरी मैले चाहिँ नारीको जुन एउटा यो पीडा हुन्छ, वेदना हुन्छ, उनीहरूलाई जुन गरिने तिरस्कारको भावहरू हुन्छ, त्यो भावहरूले असाध्यै घोच्ने कि त्यो हुँदाखेरि त्यस विषयलाई प्रमुख बनाएर तिनै विधा तिनै शीर्षकहरूमा मैले लेखेको छ। यो समय संवेगमा चाहिँ समयले ल्याएको संवेग होइन,
संवेग
कुन कुन घटनाले कसरी ममा संवेग उत्पन्न भयो त भनेर त्यस खालको कुराहरू मैले त्यसमा राखेको छ।
भनौँ न, एउटा महिला भएपछि उसले चाहिँ बालबच्चाहरूलाई नै हुर्काउनुपर्छ, घरभित्रका सबै कार्यहरू पनि गर्नुपर्छ, त्यहाँमाथि यहाँले जागिर पनि थुप्रै वर्ष जागिरी जीवन बिताउनु भयो।
हजुर हजुर।
त्यो समायोजन गर्न कतिको सजिलो गाह्रो के छ?
अब त्यो त हरेक आमाहरूले भोग्नुपर्ने कुरा हो, सजिलो त पक्कै हुँदैन होइन। अब माथिल्लो कक्षामा पढाउनु भनेको फेरि जहिले पनि तयार भएर जानु पर्यो, तयारी हुनलाई पनि समय दिनुपर्छ। फेरि हाम्रो कस्तो हुन्छ भने क्याम्पसमा चाहिँ अब 10 to 5 भन्ने जुन हुन्छ त्यो थिएन। त्यो समय केलाई दिएको भन्दा तयारी गर्नलाई दिएको हो नि। तर त्यो तयारी गर्न दिएको समयलाई चाहिँ हामीले घर व्यवहारमा लगाउनु पर्यो होइन, त्यसरी लगाउनु पर्यो। त्यसरी लगाउँदा एकपटक के भएको छ भने एकजना मेरो मान्यजनै भेट्न आउनुभयो, तर मेरो भोलि असाध्यै आवश्यक काम थियो, म आज भ्याउँदिनँ भनेर मैले भने। त्यो भनेको चाहिँ उहाँले सबैलाई भन्नुभएछ नभ्याउने अरे भनेर। अब त्यो कसरी कति पीडा भयो होला मलाई भन्नु न होइन, मैले जानेर त नभ्याएको होइन नि, मेरो कामले गर्दा भ्याइनँ।
हो नि, हजुर।
यो एकदम कठिन कुरा हुन्छ क्या, महिलालाई चाहिँ समाजले के गर्छ, जसरी पनि उसले भ्याउनै पर्छ भन्ने ठान्छ, त्यो एउटा बाध्यता हामीमा छ। अनि त्यस्ता पीडाहरू व्यक्त गर्नलाई नै अनि लेखिन्छ होला जस्तो लाग्छ।
अनि यहाँले भनौँ न के अरे महिलाहरू भएपछि चाहिँ कस्तो हुन्छ भने अब महिलाहरूलाई राजनीति गर्न होस्, साहित्यकार बन्न होस् अथवा प्राध्यापकहरू शिक्षण पेसा गर्न होस्, जसलाई पनि घरबाट निक्लिँदाखेरि घरका सम्पूर्ण कामहरू भ्याएर सबै चाजो पाजो मिलाएर हिँड्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसले गर्दा कति धेरै चाहिँ बिच बाटोमै आफ्ना यात्राहरू छोडेका पनि छन् होइन?
हो हो
त्यो किनभने सबैतिर समायोजन गर्नको लागि सबैसँग त्यो सक्षमता नहुन पनि हुँदैन पनि होइन?
हुँदैन हुँदैन। हजुर हजुर।
त्यसको लागि चाहिँ तपाईँले चाहिँ सक्षम भएर देखाउनु भएको छ, एउटा उदाहरण पनि हुनुहुन्छ। त्यसको लागि चाहिँ कसरी अगाडि बढ्नु पर्दो रहेछ जस्तो लाग्यो यहाँलाई?
यसमा चाहिँ मैले घर परिवारको सहयोग पाएर नै हो। श्रीमान चाहिँ अलिकति प्रेरित गर्ने खालको होइन, गर्नुपर्छ, जसरी पनि गर्नुपर्छ, अरूले गरेको छन् भन्ने खालको हुनुभयो। अनि त्यस हुनाले सहयोगीहरूको सहयोग पनि लियो। म एक्लै भए त सक्ने थिइनँ। सहयोग अब आफू एउटा के कुरो हुँदो रहेछ भने आर्थिक रूपमा अलिकति सबल भएपछि सहयोगीहरूबाट सहयोग लिन सकिने रहेछ।
हजुर हजुर।
त्यो एउटा हामीले आर्थिक रूपमा सबल नभइकन त सकिँदैन। अनि सहयोगीहरूको सहयोग लिएको हुनाले नै मैले अगाडि बढ्नलाई सकेँ होला, सकेँ भनौँ न, सकेँ। अनि श्रीमानको मुख्य चाहिँ एकदम भर चाहिन्छ होइन, उहाँले चाहिँ प्रेरणा दिने अथवा आफूलाई हुन्छ गर्न सक्छु भन्ने उहाँले सकेको कुराहरू अब आफूले सघाइ पनि दिने, त्यस्तो भयो भने मात्रै हुन्छ नि त, नभए त गाह्रो हुन्छ।
अनि यहाँले आफ्नो साहित्य लेखन जुन कुरा यहाँले लेख्नुहुन्छ, लेखिसकेपछि यहाँको पहिलो पाठक चाहिँ को हुन्छ?
हजुर हजुर। त्यस्तो पाठकै भनेर पढेरै त सुनाउँदिनँ, लेखेको हेर्न चाहिँ दिन्छु म श्रीमानलाई। उहाँले हेरेर अब कुनै कुरा ठिक छैन भने यसलाई चेन्ज गर्ने, यस्तो गर्ने खालको सल्लाहहरू दिनुहुन्छ।
दिनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि अलिकति सहज छ लेखनमा।
हजुर हजुर।
हजुर। अनि यहाँले जीवनका घुम्ती र देउरालीहरू, कस्तो राम्रो, यो शीर्षक नै अत्यन्त राम्रो छ।
हजुर
जीवनका प्रत्येक मानिसका जीवनहरू हुन्छन्, त्यसका घुम्तीहरू पनि हुन्छन्, त्यसका देउरालीहरू पनि हुन्छन्।
हजुर।
त्यसको यहाँको जीवनको चाहिँ के छ, योसँग केही तारतम्य मिल्छ यो बुकसँग?
यो चाहिँ यो घुम्ती र देउराली जीवनको भन्दाखेरि मैले यसमा चाहिँ यात्रालाई लिएको छ।
हजुर
यात्रा जाँदाखेरि एउटा यात्रा गर्यो अनि बिसाइन्छ, अर्को यात्रा गर्यो बिसाइन्छ, त्यस कारणले भनेको मैले यो घुम्ती र देउराली भनेर चाहिँ आफ्नो यात्राहरू नै भएको हुनाले जीवनमा यो शीर्षक त हरेक जीवनमा मिल्छ नि होइन।
हजुर हजुर, मिल्छ पक्का पनि।
अलिकति हिँड्यो फेरि बिसायो, फेरि अर्को कुन बाटो रोज्ने, जहिले पनि हामीमा त्यो आइरहेको छ, कुन आइरहेको छ कुन बाटो रोज्ने भनेर जीवनसँग त मिल्छ, तर यो जीवनकै ठ्याक्क प्रतिरूप चाहिँ होइन, यो चाहिँ यात्राको हजुर।
घुम्तीहरू आइरहन्छ। नियात्रा हो। यहाँ नियात्रा चाहिँ यो कहाँको, कहाँ जाँदाखेरि यहाँले लेख्नुभयो?
यो मैले नेपालभित्रको पनि लेखेको छ, बाहिर जाँदाको पनि लेखेको छ, तिनै कुराहरू छन्। बाहिर अमेरिका जाँदाखेरि चाहिँ म यो संयुक्त राष्ट्र सङ्घको एउटा सदस्य लान्थ्यो कि अहिले पनि गइरहेका छन् उनीहरू। हाम्रो टिम जान्छ, नेपालीको टिम संयुक्त राष्ट्र सङ्घको सम्मेलनमा, अनि त्यो बेला युनिभर्सिटीबाट मलाई लगेको थियो।
हजुर।
अनि त्योबाट सुरु भएको विदेश यात्रा अनि अन्य विदेश यात्राहरू त्यस्तै रहेछ, कोरियाको।
यो चाहिँ एउटा भनौँ न अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिने यहाँ चाहिँ अब त्यहाँ पनि अब त्यो माथि पनि अब अङ्ग्रेजीका लागि होइन, विशेष गरी यहाँ छानिएर जानुभयो, त्यो बेलाको के अनुभवहरू सुनाइदिनुहोस् न।
हजुर। त्यो बेलाको अनुभव हामी आफू भनौँ न अलिक सानो देश हुँदाखेरि कसरी बोल्ने पालो, त्यहाँ चाहिँ अब यो संयुक्त राष्ट्र सङ्घमा चाहिँ मेरो एकजना दिदीले भन्नुहुन्थ्यो पुराण सुनाए जस्तो हो अञ्जना भनेर, त्यस्तै आफूले जे बोल्यो त्यसमा कसैले प्रश्न पनि गर्दैन, बोल्यो सक्यो होइन, त्यति मात्रै गर्न पाइने। जम्मा 5 मिनट समय हरेक देशलाई दिएको हुने, अनि त्यो 5 मिनटमा आफूले के गर्नुपर्छ, के बोल्न भने अब परराष्ट्र मन्त्रालयले नै हामीले यस विषयमा बोल्नुपर्छ भनेको हुन्थ्यो, त्यही विषयमा बोलियो। अनि त्यहाँ देखेका कुराहरू अब विभिन्न देशका मान्छेहरू होइन, त्यो देख्दाखेरि एक किसिमको रमाइलो लाग्ने होइन, गौरव त पक्कै लाग्यो हो नि,
अनि गौरव पनि लाग्यो किन नेपालको तर्फबाट आफू एक्लै एउटा प्रतिनिधित्व गरेर एउटा देशकै प्रतिनिधित्व गर्न पाइयो भन्ने एउटा गौरवको विषय पनि हो।
जान पाइयो हो नि, हो नि पक्कै।
कतिचोटि जानुभयो, कहाँ कहाँ पुग्नुभयो यहाँले?
त्यति बेला त म यो संयुक्त राष्ट्र सङ्घको कार्यक्रममा जाँदाखेरि न्युयोर्क मात्रै गएँ होइन, अनि अरू बेला पछि चाहिँ अरूतिर गयो। अर्कोपल्ट म गएकी थिएँ यो साउथ एसियन प्राध्यापकहरूको एउटा भएको थियो कार्यक्रम, त्यो बेला चाहिँ म कस्तो भन्न नाम आएको फेरि अर्को नेब्रास्का गएकी थिएँ त्यो बेला चाहिँ।
ए ए
अनि त्यो न्युयोर्क जाँदाखेरि वासिङटन डिसी पनि गयो, जो नजिकै नजिकै भएको हुनाले घुमाउनै लग्यो। नेब्रास्का जाँदा पनि डिसीमा पनि घुमाउन ल्याएको थियो, त्यसरी गयो।
जे होस् अब नयाँ अनुभव त्यस बेलादेखि चाहिँ यहाँलाई नियात्रा त्यो गएको कुराहरू चाहिँ समेट्नु पर्यो भन्ने लाग्यो र अनि यहाँ लेख्न थाल्नुभयो।
हजुर, होइन आफ्नो देशमा र त्यहाँ के फरक छ त भनेर त्यो त त्यसले त घोच्ने रहेछ नि त।
हजुर।
यही कुराहरू आफ्नो देशमा खेर गइरहेछ, यहाँ सिँगार पटार गरेर यसरी टुरिस्टको लागि आकर्षित बनाइरहेछ भन्ने त्यो पीडा हुँदो रहेछ कि हामीलाई चाहिँ। उहाँको राम्रो जस भन्नु न एउटा झरना देख्यो उहाँ होइन, कति राम्रो गरेर व्यवस्थित गरेर मान्छेहरू आइरहेको, हाम्रो त झरनाहरू त्यसै खेर गइरहेछन् लाग्थ्यो।
त्यसै
अहिले त धेरै भइरहेछ। त्यो बेलामा म 63 सालमा गएँ पहिलोचोटि, त्यो बेलामा त यहाँ केही पनि थिएन नि त।
हजुर,
अनि मुख्य घोच्ने कुरा चाहिँ त्यो हुँदो रहेछ।
त्यो हुँदो रहेछ। यहाँले अर्को पनि लेख्नु भएको छ, स्मृति लोकको यात्रा।
हजुर।
अनि त्यो स्मृति चाहिँ के को लेख्नु भएको छ यहाँले?
यो स्मृति चाहिँ मेरो अब आफूलाई मैले छोडेको संसार कस्तो थियो होइन, विगतमा मैले के के देखेँ, मलाई के केले छोयो, अनि मेरो आफन्तहरू को को हुनुहुन्थ्यो, उहाँहरू कसरी मबाट बिछोड हुँदै जानुभयो भन्ने कुराहरू लेखेको छु। मेरो आमा बितेको, बुवा बितेको, अब ठुल्यामाहरू होइन, उहाँहरूको बारेमा लेखाएको छु। अनि एउटा चौतारोको कति महत्त्व थियो, मलाई आफूलाई मन परेको चाहिँ चौतारोहरूको कति महत्त्व थियो, म धनकुटामा हुर्किँदा कुन कुन चौतारो देखेँ, त्यो कुन कुन चौतारोको के के महत्त्व थियो भन्ने बारेमा। अनि एकपल्ट म हराएकी छु कि सानो 8-9 वर्षमा धरानमा, अनि त्यो हराउँदाखेरि के के घटना भयो, कसरी हराएँ, कसरी भेटिएँ, यस्तै कुराहरू।
एकचोटि सुनाइदिनुहोस् न त्यो हराएको घटना।
हराएको घटना चाहिँ धरानमा म विराटनगरमा मेरो बुवा आमा बस्नुहुन्थ्यो।
हजुर।
अनि काकाले चाहिँ मलाई लिएर आउनुभयो धरानमा। हामी हिँडेको धनकुटा, धरानमा ठुलो बुवाको घर थियो। अनि त्यहाँ ठुलो बुवाको घरमा बसेको, त्यहाँ चाहिँ महिलाहरू कोही पनि रहेनछन्, ठुलो बुवाहरू सबै काम गर्न जानुभयो। म 8-9 वर्षको बालिका। अनि यसलाई चाहिँ ठुल्यामा भर्खर बहिनी जन्मेर माइती जानुभएको थियो, माइतीमा लगेर छोडिदेऊ भने माइतीमा लगेर छोडिदिएँ। अब त्यहाँ त मैले चिनेको ठुल्यामा मात्रै हुनुहुन्छ, अरू कोही छैन। मलाई त्यहाँ बस्नै मन लागेन। अब म ठुलोबुवाको घर पुगिहाल्छु नि भनेर निस्केको, त्यहाँबाट पनि निस्केँ, ठुलोबुवाको घर पनि पुग्दिनँ, त्यो पनि पुग्दैन, बिचै बाटोमा हराएँ म। अनि 4-5 पल्ट ओहोर दोहोर ओहोर दोहोर गर्दा पनि कुनै दुइटै घर भेटिनँ। अनि रुँदै जाँदै थिएँ, म जत्रै नानीले देखिन् र किन रोको भनेर सोधिन्। यस्तो यस्तो भयो भनेपछि मेरो घरमा हिँड, मेरो हजुरआमाले पुर्याइदिनुहुन्छ तिमीलाई भनिन्। अनि उनको घरमा गएँ, नभन्दै हजुरआमाले मैले ठुलो बुवाको नाउँ भने, अनि उहाँ घर कस्तो छ भनेर बताएपछि उनले ठ्याक्कै घरमा पुर्याइदिन् कि। अनि घरमा पुऱ्याउँदाखेरि ठुलो बुवाहरू त अब माइकिङ गर्ने भनेर तयारीमा हुनुहुँदो रहेछ। अनि कसरी आइपुगिस् त भन्नु, मैले हजुरहरूको नाम भने, उहाँले ल्याइदिनु भन्नु, उहाँहरू एकदम खुसी हुनुभयो, ल यसलाई त हाम्रो नाम पनि आउँदो रहेछ भनेर त्यतिमै खुसी हुनुभयो। म त अब गाली खाउँला भनेर डराइराखेको मान्छे नि, म झन् खुसी भइहालेँ, सक्यो नि त्यो घटना। त्यसैलाई अलि अब लेखेको छु मैले।
यहाँले भनौँ न, यहाँ चाहिँ विभिन्न किसिमका साहित्यिक कार्यक्रमहरूमा गइरहनुहुन्छ, विभिन्न पुस्तकहरूका साहित्यिक पुस्तकहरूको बारेमा पनि बोलिरहनुहुन्छ।
हजुर
अहिलेको यो पछिल्लो समयको साहित्यिक अवस्था, साहित्यको वर्तमान अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
हजुर। अब अहिले यो द्वन्द्व साहित्यमा जहिले पनि भइरहेको छ होइन, एउटा पुरातन पुरानो कुरालाई लेखिरहने भन्ने एउटा छ, अर्को कुरा अब नयाँ कुरा लेख्नुपर्छ साहित्यमा, समाज यसरी बदलिरहेको छ। अब अहिले सुगर ड्याडी भन्छन्, सुगर ड्याडीको कन्सेप्ट आएको छ होइन।
हजुर।
अब आमाहरू कुमारी आमा केटीहरू आमा हुने त यो एकदमै सामान्य भइसक्यो। अब हाम्रो देशमा अझै पनि त्यसलाई त्यति राम्रो दृष्टिले हेरिँदैन। यस्ता कुराहरू कसरी हुन्छन्, किन हुन्छन् भन्ने कुराहरू लेख्दै जानुपर्ने हो जस्तो लाग्छ र त्यस्ता कुराहरू लेखी पनि राखेका छन्।
हजुर।
विदेशमा बस्नेहरूले, भोग्नेहरूले यस्तो कुराहरू ल्याइ पनि रहनुभएको छ। हाम्रो यहाँको साहित्यकारहरूले स्वीकारिरहनु पनि भएको छ। तर अब कतिपयलाई चाहिँ यो कुरा मन पर्दैन, पाच्य हुँदैन, यो अलि बढी भयो कि भन्ने हुन्छ। तर समयलाई त हामी छेक्न सक्दैनौँ नि त। समय आफ्नो रूपमा बगिरहेको छ। यो बगेको समयले जे जे ल्याउँछ त्यो साहित्यकार भनेको उसले त्यही त्यही टिपेर त्यसैलाई लेख्ने त हो नि। तर यहाँ कुरा चाहिँ नमिल्ने हुँदो रहेछ, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। तर जुन गतिमा हाम्रो साहित्य गइरहेको छ, विदेशतिर बस्नेहरूले, उता भोगेर आउनेहरूले अथवा पढ्नेहरूले पनि यसो विचार गर्दाखेरि त्यो विचार चाहिँ उहाँ मात्रै नरहेर यहाँ पनि आउँछ होला। यहीँ बस्नेहरूले पनि कतिले नयाँ कुरा टिपेर लेखिरहनु भएको छ नि त। अब पर्या साहित्य भन्ने अहिले नयाँ आएको छ, त्यसमा पनि कलम चलिरहेको छ। अनि अब यो आइटीको कुरा आयो, एआईको कुरा आयो होइन, यिनीहरू सबै आइरहेका छन् नि त। यस्ता कुराहरूलाई नै अब साहित्य भनेको यिनीहरूमै अगाडि बढ्छ होला, यस्तै विषयमा केन्द्रित भएर जस्तो लाग्छ।
त्यस्तो लेखिरहेको यहाँले पाउनु भएको छ।
हजुर
अब नेपाली साहित्यलाई अब नेपालमा मात्रै पढेर नेपालीहरूले मात्रै हेरेर त्यसको चाहिँ विश्वस्तरमा चाहिँ होइन कायम हुँदैन, यसलाई चाहिँ विश्वस्तरमा पुर्याउनुपर्छ नेपाली साहित्यलाई भनेर पनि कति लागिरहनु भएको छ।
हजुर।
नेपाली साहित्यलाई विश्वस्तरमा पुर्याउनको लागि चाहिँ नेपालमा भएका सरकारी गैर सरकारी संस्थाहरूले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब त्यसको माध्यम त मुख्यतः अनुवादै हो नि त। तर अनुवादको के भइरहेको छ भनेदेखि अनुवाद गर्ने एउटा भनौँ न कामको रूपमा यसलाई अलिकति निष्ठा पुगेको छैन कि अनुवाद जसले पनि गरिदिने निष्ठावान अनुवादकहरू पनि हुनुहुन्छ, अनि सँगसँगैमा एउटा व्यावसायिक रूपमा अनुवाद गर्ने तर त्यसलाई जुन निष्ठा चाहिन्थ्यो त्यो खर्च नगर्ने, एउटा काम चलाउ मात्रै गर्ने प्रवृत्तिले गर्दाखेरि जुन साहित्य त्यसरी काम चलाउ प्रवृत्तिमा गइरहेको छ त्यसले चाहिँ राम्रो इम्प्रेसन छोडेको छैन नि त, राम्रो प्रभाव छोडेको छैन।
हजुर।
त्यो एउटा कुनै एउटा अनुवादको यस्तो संस्था होस् जसले चाहिँ एउटा निष्ठापूर्वक एउटा जस्तो रूपमा प्रारूपमा आउनुपर्ने थियो त्यस्तो गर्न सकोस्। त्यो भनौँ भने मात्रै हाम्रो नेपाली साहित्य पनि अलिकति आधिकारिक रूपमा र समृद्ध रूपमा अगाडि बढ्थ्यो होला। तर यो काम चलाउ मात्रै हुँदाखेरि त झन् साह्रो त्यो स्थिति झन् तल जाने हो कि विदेशी साहित्यहरूले यसो पढ्दा ए नेपालीमा त यस्तो त लेखिँदो रहेछ नि भन्ने खालको होइन हुने भयो नि, त्यस्तो नहोस् जस्तो लाग्छ।
तल जाने।
तर त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने पोइन्ट के हो त, अब त्यो पनि गर्न सकिरहेको छैन। त्यसैले अगाडि बढिरहेका छन् अनुवाद, मेरो त यतिवटा भाषामा अनुवाद भयो नि भन्ने भनिरहेका छन्, भइरहेको छ। अब त्यसमा क्वालिटी चाहिँ कति छ त भन्ने कुराको मापन त त्यस्तो केही पनि छैन नि त।
त्यसको लागि चाहिँ कसले कसले के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
त्यस विषयमा चाहिँ सरकारी संयन्त्र नै खडा गरेर, सरकारी संयन्त्रले नै त्यो एउटा केन्द्र खडा गरेर अनुवाद भएका सबै कृतिहरूलाई उसले जाँचबुझ गरेर यो ठिक छ यो ठिक छैन भन्ने गर्न सके त असाध्यै उत्तम हुन्थ्यो। अब त्यो गर्न सकिएला कि नसकिएला भन्नु हाम्रो कुरा हो, हामी भनिदिन्छौँ, तर गर्नेले कसरी गर्न सक्छन् त्यो कुरा आफ्नो ठाउँमा छ नि त।
अनि यहाँको जीवनसाथी भनौँ न
हजुर।
चाहिँ अलिकति अझै धेरै यहाँभन्दा पनि वरिष्ठ होइन एउटा साहित्यकार हुनुहुन्छ। त्यो साहित्यकार हुँदाको सहज कतिको सहज हुँदो रहेछ साहित्यमा अगाडि बढ्नको लागि?
अब अगाडि बढ्नलाई चाहिँ उहाँ असाध्यै प्रेरणा मलाई मात्रै होइन अरूलाई पनि होइन, जसलाई पनि नयाँ लेखकहरूलाई प्रेरणा दिने प्रेरक व्यक्तित्व त हुँदै हुनुहुन्छ। उहाँले आफूले गर्ने जुन साधना हो त्यो त म कहिल्यै पनि गर्न सक्दिनँ। उहाँले त वर्षौँदेखि यही नेपाली साहित्यको लागि नेपाली भाषाको लागि भनेर साधना गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। अब सहज हिसाबले हेर्ने, कुन हिसाबले सहज हेर्ने होइन, उहाँ आफ्नै काममा यति डुब्नुहुन्छ कि त्यसैले मैले एउटा उहाँको बारेमा एउटा लेख पनि लेखेको छु, व्यसनी भनेर। व्यसन के त्यो शिक्षा व्यसन, उहाँलाई योभन्दा अरू केही पनि चाहिँदैन। कहिले कहिले त मलाई आफैलाई अचम्म लाग्छ कसरी त्यति विधि मग्न भएर लाग्न सक्नुहुन्छ। उहाँलाई खान दियो र उहाँको अरू व्यक्तिगत काम गर्नुभयो र पढ्न लेख्न पाउनुभयो भने अरू केही पनि चाहिँदैन, केही चाहिँदैन अरू।
चाहिँ चाहिँदैन। अब त त्यो त अब हजुरले भनिहाल्नुभयो, तर पनि भनौँ न गोविन्दराज भट्टराईले जुन एउटा नाम कमाउनु भएको छ, जुन एउटा संसारभरिका सबैले उहाँलाई चाहिँ एउटा मान्नुहुन्छ होइन, त्यो हिसाबले उहाँले पनि के अरे एउटा श्रीमतीको एउटा ठुलो हात हुन्छ नि त त्यसमा पनि।
त्यस हजुर हजुर हजुर
एउटा श्रीमान अगाडि बढ्नको लागि श्रीमतीको हात पनि हुन्छ, यहाँको पनि हात होला त्यसमा होइन, पक्कै पनि।
हजुर
अनि त्योभन्दा पनि अब कतिले चाहिँ आफू मात्रै राम्रो हौँ, आफू मात्रै माथि पुगौँ, तर आफ्नो श्रीमतीहरू चाहिँ तलै पछाडि जाओस् भन्ने हुन्छ, तर हजुरहरूलाई त सँगसँगै लिएर हिँड्ने एउटा कोसिस गरिरहनु भएको छ नि, यो चाहिँ एउटा ठुलो एउटा उदाहरण पनि हो।
हो नि, त्यो त एकदम। हजुर
अनि त्यसमा चाहिँ हामीले देख्दा पनि गर्व लाग्छ होइन।
हजुर
हजुरलाई अब साहित्यकार अञ्जना अस्ती भनेर हामी आफैले पनि चिन्ने भइसकेका छौँ होइन।
हजुर
गोविन्दराज भट्टराईको श्रीमती भन्नुभन्दा पनि एउटा साहित्यकार भन्दाखेरि एउटा छुट्टै किसिमको एउटा आफ्नो एउटा परिचय यहाँले बनाइसक्नु भएको छ।
हजुर।
यसमा चाहिँ के भन्नुहुन्छ?
अब यस्तो नि, एक्लै अर्कालाई सहयोग नगरी त पक्कै पनि हुँदैन होइन।
हजुर।
एक्लै एक्लै गर्छु, एक्लै म एक्लै नै अगाडि बढेको छु भन्ने त हुँदै हुँदैन। जहिले पनि समूहको अर्काको सहयोग त चाहिरहन्छ। हामी मान्छे सामाजिक प्राणी हौँ अनि एकअर्कालाई सहयोग नगरेर त हुँदै हुँदैन। हाम्रो पनि त्यही हिसाबले अब मैले यता घर व्यवहारतिर यता राम्ररी हेरिदिएपछि उहाँले आफ्नो समय पाउनुभयो नि त, आफूलाई साधना गर्न समय पाउनुभयो अनि त्यही साधनामा तल्लीन भएर लागिरहनु भएको छ, उहाँ अगाडि बढिरहनु भएको छ। कति ठाउँमा जाँदाखेरि मान्छेलाई सजिलो हुँदो रहेछ मलाई आफ्नो नामले चिनाउनुभन्दा उहाँको श्रीमती भनेपछि होइन। अब त्यो त ठिकै छ, राम्रै छ, उहाँको श्रीमती स्थापित हुनुभएको छ र न भन्छन् भने जस्तो अब खुसी नै लाग्छ, गौरव लाग्छ, त्यही हो।
हजुर। अनि यहाँले के अरे पछिल्लो समयमा पढ्नुभएका किताबहरू अहिले जति आछन् नि, कतिको पढ्नु भएको छ?
हजुर।
पछिल्लो समय यहाँले पढेको पुस्तक चाहिँ कुन हो?
मैले पछिल्लो समय पढ्दै गरेको उर्माल पढ्दै थिएँ, पढिसकेको छैन होइन, त्यो एउटा हो। अर्को कुन पढेँ अब भन्ने बित्तिकै यो स्मृतिबाट पनि ठ्याक्कै नआउने रहेछ क्या त्यहाँ।
केही छैन म्याम, केही छैन।
हजुर।
यहाँले अहिले पछिल्लो समय के अरे यहाँले चाहिँ अलिक बढी सक्रियता पनि देखाइरहनु भएको छ, साहित्यिक क्रियाकलापहरूमा हिँडी पनि रहनु भएको छ।
हजुर
अहिलेसम्म यहाँसम्म आइपुग्दा जीवनलाई फर्केर हेर्दा के के गरेँ, के के गर्न बाँकी छ जस्तो लाग्छ?
हजुर।
जीवनमा गर्दै ल्याएको कुराहरूप्रति म सन्तुष्ट छु होइन। अब त्यस्तो गर्दै गर्दै रहनु गरिहाल्नु पर्ने कुरा भनेको अलि बढी लेख्न सके हुन्थ्यो, अब उपन्यास लेख्न सके हुन्थ्यो होइन। उपन्यासको लागि त धेरै परिश्रम चाहिन्छ, धेरै कुरा गर्नुपर्छ।
हजुर,
एउटा उपन्यास लेख्न सके हुन्थ्यो जस्तो मनभित्र त्यस्तो आइरहेको छ।
आइरहेछ। यहाँको बाल्यकाल बताउनु पर्दा बाल्यकालका एकदम सम्झनायोग्य क्षणहरू के छन् भने बताइदिनुहोस्
अब बाल्यकाल भन्दाखेरि अब मेरो चाहिँ के भयो भने मभन्दा मेरो आमा धेरै उत्साही हुनुहुन्थ्यो कि उहाँले गर्दाखेरि नै मैले पढ्न पाएँ। त्यो बेलामा नभएदेखि छोरीहरूलाई यसरी पढ्ने अगाडि बढ्ने त्यति थिएन। मसँगैको कोही पनि साथीहरू बिहेभन्दा अगाडि कोही पनि पढेको छैन। अहिले पनि उनीहरू कहिलेकाहीँ फोन गर्दाखेरि अञ्जना तिमी त पढ्यौ नि हो कि भन्छन्। यो किन भन्दा मेरो आमा चाहिँ 9 क्लास पढ्दा पढ्दै बिहा भयो अरे। उहाँ 99 सालको मान्छे, बिहा भयो अरे अनि पढ्न पाउनु भएन। त्यस हुनाले उहाँले चाहिँ एउटा सङ्कल्प के गर्नुभएछ भने मेरो छोराछोरीले चाहिँ पढ्न चाहेसम्म म एमए नगराइकन बिहा गर्दिनँ भन्नुभएछ। त्यो हुँदाखेरि मैले पढ्न पाएको। अनि मेरो बुवा पनि कलेजमा पढाउने, उहाँहरूले गर्दाखेरि नै पढ्न पाएको हुनाले मेरो बाल्यकालमा त्यस्तो दुःख, त्यति कष्ट, त्यस्तो खालको समय आएन। मैले चाहिँ उहाँहरूको प्रेरणाले अगाडि बढ्दै गएँ, पढ्दै गएँ, बाटाहरू आफै खुल्दै गए। त्यो एउटा जहिले पनि पछाडि फर्केर हेर्दा मलाई त्यसले एउटा आनन्द दिन्छ कि बुवा आमा अलिकति पढे लेखेको हुनु, अलि प्रेरक हुनु भनेको कस्तो कुरा रहेछ। सँगैमा उस्तै त हो नि मेरो साथीहरू, मेरो दिदीबहिनीहरू कसैले पनि पढ्न पाएन, मैले त उहाँहरूले गर्दा अगाडि बढ्न पढ्न पाएँ नि भन्ने जस्तो लाग्छ, गौरव लाग्छ।
भनेर गौरव लाग्छ।
हो नि,
अनि यो लेख्नको लागि कतिको पढ्नु पर्दो रहेछ?
पढ्नुपर्छ। नपढिकन त लेखेको काम लाग्दैन होइन। पढेर लेख्यो भनेदेखि अरूको पढ्यो भने कुनैबाट एउटा विचार पाइएला, कुनैबाट दुईटा पाइएला, एउटै शब्द भए पनि नयाँ सिकिन्छ। नपढिकन लेखेको चाहिँ अलिकति फोस्रो जस्तो हुन्छ कि त्यसमा चाहिँ के नपुगेको के नपुगेको गहकिलो बन्दैन। त्यस हुनाले पढेर लेख्यौँ भने मात्रै जे कुरा पनि गहकिलो बन्छ।
अब अन्तमा म केही प्रश्नहरू चाहिँ यहाँको आफ्नो विचारहरू एक लाइनमा मात्रै भन्नको लागि केही प्रश्नहरू सोध्छु। यहाँको विचारमा निबन्ध के रहेछ
निबन्ध भनेको आफूलाई जुन कुराले चस्स छुन्छ, घोच्छ, त्यसलाई विस्तृत पारेर अर्कालाई पनि बुझाउन सक्नु नै निबन्ध हो जस्तो लाग्छ मलाई।
अनि यात्रा संस्मरण चाहिँ के रहेछ?
यात्रा संस्मरण नयाँ चिज देखिन्छ। अहिले जानकारीको कुनै कमी हुँदैन, यति धेरै जानकारी पाइने ठाउँ छन् कि आफ्नो अनुभव अनुभूतिले त्यसमा के नयाँपन भर्न सकिन्छ त, त्यो नयाँपन भरेर लेख्यौँ भने नै त्यही नै सच्चा यात्रा हुन्छ।
अनि जीवन के रहेछ?
जीवन एउटा भोगाइ हो। यो भोगाइ भोग्दै जाने, अनुभव गर्दै जाने, अनि त्यो अनुभव बाँड्न सक्यौँ भने अर्कालाई पनि केही न केही उसले सिक्न सक्छ। हामीले आफूभित्रै राख्यौँ भने त्यो त्यसै मकाएर जान्छ।
अनि साहित्य, कला र जीवनको अन्तर सम्बन्ध चाहिँ कस्तो रहेको हुन्छ?
यो जीवनकै प्रतिछाया दर्पण साहित्य कला हुने हुनाले यसलाई जति सक्यो जीवनको नजिक, यथार्थको नजिक बनाउन सक्यौँ भने त्यो चाहिँ उच्च हुन्छ होला सृजना जस्तो लाग्छ।
अब अन्तमा अब महिलाहरू जुन चाहिँ पछाडिएका छन्, अझै युवाहरू जो चाहिँ लेख्न चाहन्छन्, उनीहरूको लागि केही भन्न चाहनुहुन्छ?
उनीहरूले चाहिँ अलिकति आफ्नो जीवनमा पनि के घट्यो, कस्तो घट्यो, कुन कुन परिवेशबाट हुर्किएँ, कसरी आएँ भन्नेलाई मनन गर्नुपर्छ। पहिले मनन गर्नु नै लेखनको पहिलो स्टेप हो, पहिलो खुड्किला हो। त्यसो हुनाले मनन गर्दै लेख्दै गऱ्यो भने पक्कै पनि उहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ।
यहाँको यो अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद।
धन्यवाद भगवती बहिनी, यसरी मलाई अवसर दिनुभएकोमा।
स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।